nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले लन्डन ओलम्पिक सुरु, ठूलो मात्रामा नेपालीहरूले जिम्मेवारी पाए, सरकारद्वारा दुईवटा अध्यादेश पारित शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। ओलम्पिकको उज्यालो शीर्षकको समाचारमा नागरिक लेख्छ, विश्वका 204 देशका 10,500 खेलाडी सहभागी खेलकुदको कुम्भ मेला लन्डन ओलम्पिक शुक्रबार राति सुरु भएको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयले गरेको ओलम्पिक उद्घाटनमा 100 भन्दा बढी देशका राष्ट्र प्रमुख वा सरकार प्रमुख सहभागी थिए। उद्घाटन लन्डनको स्थानीय समय अनुसार बेलुकी 9 बजे, नेपाली समय अनुसार रातिको 1:45 बजे सुरु भएको हो। बेलायतले तेस्रो पटक आयोजना गर्न लागेको ओलम्पिकका कारण पूर्वी लन्डनको स्ट्राटफोर्ड क्षेत्र खुसियालीमा मस्त थियो। 62 वर्षपछि बेलायतले विश्व खेलकुदको कुम्भ मेला आयोजनाको अवसर पाएको हो। यसअघि 1948मा दोस्रो पटक ओलम्पिक आयोजना गरेको बेलायतले 1908मा पहिलो पटक अंग्रेज भूमिमा ओलम्पिक भित्र्याएको थियो। सुरक्षामा ठूलो संख्या नेपाली अर्को समाचारमा सोही पत्रिका लेख्छ, लन्डन ओलम्पिक्समा ठूलो संख्यामा पूर्व गोर्खा सैनिकहरूले सुरक्षा जिम्मेवारी पाएका छन्। बेलायत स्थित गोर्खा सेक्युरिटी सर्भिस कम्पनीबाट छानिएका 150 पूर्व गोर्खा सैनिकले ओलम्पिकमा विभिन्न जिम्मेवारी सम्हालिरहेका छन्। ओलम्पिकको सुरक्षाका लागि भूपू गोर्खा सैनिकले उच्च तहको जिम्मेवारी पाएका छन्। गोर्खा सेक्युरिटी सर्भिसका निर्देशक विष्णु तामाङले भने उनका अनुसार अहिले गोर्खा सैनिकहरूले एक्सेस कन्ट्रोल, पेरिमिटर कन्ट्रोल तथा भिआइपी तथा खेलाडी बसेको होटलमा सुरक्षा दिइरहेका छन्। छनौटमा परेका सैनिकहरूले तत्कालका लागि वेम्बले स्टेडियम र वेम्बले अरिनाको जिम्मेवारी पाएका छन्। 1 अर्ब 27 करोडको वन परियोजना निर्णय रद्द शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बेलायतको अन्तर्राष्ट्रिय सहयोग विभाग डीएफआईडी र स्विस सरकारको स्विस सहयोग नियोग एसडीसीले आफ्ना कर्मचारी मार्फत खडा गरेको रूपान्तरण नामक कम्पनीलाई 1 अर्ब 27 करोड रुपैयाँ राशिको वन सम्बन्धी बहुसरोकारवाला परियोजना दिने निर्णय प्रक्रिया गलत भएको ठहर भएपछि सो निर्णय झण्डै एक वर्षपछि शुक्रबार रद्द भएको छ। रूपान्तरण नामक कम्पनीलाई सो परियोजना दिने निर्णय गर्दा पारदर्शिता नअपनाइएको, त्यसमा अनेक आर्थिक चलखेल समेत भएको तथ्यसहितको समाचार सबैभन्दा पहिले नेपाल समाचार पत्रले महत्वका साथ प्रकाशन गरेको थियो। त्यसपछि व्यवस्थापिका संसदको अर्थ र श्रम सम्बन्धी समितिले गम्भीरताका साथ छानबिन समेत प्रारम्भ गरेको थियो। सोही पत्रिकाले वरिष्ठ पत्रकार झा दिवंगत, सेन्ट मेरिजकी प्रिन्सिपलले माफी मागिन्, सेनाका 3 अधिकृतको सरकारद्वारा बढुवा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कटुवाल काण्डमा भारतले हस्तक्षेप गरेथ्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, भारतीय समझदारी तथा त्यस लगतै विकसित राजनैतिक घटनाक्रममा महत्वपूर्ण भूमिका निर्वाह गरेका भारतका तत्कालीन एक उच्च अधिकारीले रुक्माङ्गद कटुवालाई सेनापतिबाट हटाउने माओवादी सरकारको कदम रोक्न नयाँ दिल्लीले हस्तक्षेप गरेको स्वीकार गरेका छन्। नेपाली सेनाको व्यावसायिक छविमा आँच नआओस् भन्नेमा भारत चाहन्थ्यो, नेपालका लागि राजदूत समेत रहिसकेका पूर्व विदेश सचिव श्याम शरणले भने, तर माओवादीको व्यवहार त्यसतर्फ नगएकाले भारतले सेनापति हटाउने प्रधानमन्त्रीको कदम रोक्न हस्तक्षेप गरेको हो। सोही पत्रिकाले निर्वाचनमा जबरजस्ती शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन अध्यादेश पारित, मुख्य सचिवको टुङ्गो लागेन शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, मन्त्री परिषदमा विवाद उत्पन्न भएपछि शुक्रबार बसेको बैठकले मुख्य सचिवको नियुक्ति गर्न सकेन। शुक्रबार बसेको मन्त्री परिषद बैठकले मुख्य सचिवको दौडमा रहेका 13 जना सचिव मध्येबाट एकजनालाई मुख्य सचिवको जिम्मेवारी दिने भनिएको थियो। मन्त्री परिषदको बैठक सुरु हुन अघि प्रधानमन्त्री र मधेसी दल आबद्ध मन्त्रीहरूबीच मुख्य सचिवको नियुक्तिलाई लिएर छलफल भएको थियो। प्रधानमन्त्रीले लीलामणि पौडेललाई मुख्य सचिव बनाउने प्रस्ताव गर्नुभएपछि मधेसवादी मन्त्रीहरू वरिष्ठता मिच्न नहुने र मिच्ने नै हो भने उमाकान्त झालाई बनाइनु पर्ने भनाई अगाडि सारेको बुझिएको छ। कसलाई मुख्य सचिव बनाउने भन्ने विवाद कायम भएपछि मन्त्री परिषदको बैठकमा यो एजेन्डा प्रस्तुत नै हुन पाएन। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संविधान सभा निर्वाचन अध्यादेश 2069लाई पारित गरी सिफारिसका लागि राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। त्यसबाट आयोगलाई निर्वाचनका लागि बाटो खुला भएको छ। राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवसँग प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शुक्रबार अपराह्न उहाँको कार्यालय शीतल निवासमा भेट गर्नुभयो। त्यस अवसरमा उहाँहरूबीच समसामयिक विषयमा विचार विमर्श भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री भट्टराईले हालै सम्पन्न आफ्नो पार्टीको सातौं विस्तारित बैठक सरकार बाहिर रहेका राजनीतिक दलहरूसँग भएको राजनैतिक सहमतिको प्रयास र आगामी मंसिर 7 गते संविधान सभाको निर्वाचनका लागि आवश्यक कानूनी व्यवस्था मिलाउन आजको मन्त्री परिषद बैठकले दुईवटा अध्यादेश जारी गर्न गरेको निर्णयबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको बताइएको छ। क्यासिनोले कंगाल शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, क्यासिनोमा जुवा हारेर करोडौं सिद्ध्याउनेहरूको संख्या राजधानीमा बढ्दै गएको छ। पछिल्ला केही वर्षमा 100 भन्दा बढी व्यक्ति क्यासिनोका कारण करोडौं गुमाएर कंगाल भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख डीआईजी उपेन्द्रकान्त अर्याल भन्छन्, क्यासिनोमा धेरैले घरखेत सिद्ध्याएका छन्, धेरैको उठीबास लागेको छ। क्यासिनोमा जग्गा व्यवसायी र म्यानपावर व्यवसायीले पनि मोटो रकम हारेको प्रहरी अधिकारीहरू बताउँछन्। बालाजुका जग्गा व्यापारी केशव रायमाझीले पनि क्यासिनोमा मोटो रकम सिद्ध्याए। म्यानपावर व्यवसायी ओम गुरुङ पनि क्यासिनोबाट कंगाल हुने सूचीमा छन्। जग्गाको कारोबारबाट छोटो समयमा नै मोटो रकम कमाएकाले रमाइलो गर्न क्यासिनो जाने गरेको र लत लागेपछि उनीहरूले सबै सम्पत्ति सिद्ध्याएको प्रहरीको भनाइरहेको छ। पैसा लगाउने करोडपति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, क्यासिनोमा खेल्ने नेपाली सडक छाप बनिरहँदा क्यासिनोमा पैसा लगानी गर्नेहरू भने रातारात करोडपति भएका छन्। क्यासिनोमा जुवा खेल्नेहरूलाई तत्कालै ऋण दिने लगानीकर्ताहरूको भिड क्यासिनोभित्र हुन्छ। यस्ता व्यक्तिले 1 लाखको प्रतिदिन 10,000 ब्याज लिएर लगानी गर्छन्। पैसा नदिए जग्गा धनी, पूर्जा, गाडी, गरगहना उनीहरूले लिने गर्दछन्। जडीबुटी व्यापारमा रोक लगाउने चेतावनी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संयुक्त राष्ट्रसंघले नेपाललाई वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारमा रोक लगाउने चेतावनी दिएको छ। नेपालले दुर्लभ वन्यजन्तु तथा वनस्पति अनुगमन महासन्धि साइटिस सचिवालयले वन्यजन्तु तथा वनस्पति व्यापारको विवरण नबुझाएका कारण राष्ट्रसंघले यस्तो चेतावनी दिएको हो। काठमाडौँ र दिल्ली दक्षिण एसियाकै प्रदूषित सहर, 20 गुणा बढी वायु प्रदूषण शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, दक्षिण एसियाका ठूला सहरमध्ये काठमाडौँ र नयाँ दिल्ली सबैभन्दा बढी वायु प्रदूषण भएका सहर ठहरिएका छन्। काठमाडौँमा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 20 गुणा बढी प्रदूषण छ। विभिन्न कारणले वायु प्रदूषणको असरले काठमाडौँवासी दर्जनौं स्वास्थ्य सम्बन्धी समस्या भोगिरहेका छन्। दक्षिण एसियामा वायु प्रदूषण सम्बन्धी काम गरिरहेको नयाँ दिल्ली स्थित सेन्टर फर साइन्स एन्ड इन्भाइरोमेन्टले हालै सार्वजनिक गरेको एउटा अध्ययनले यसको पुष्टि गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.